मेरो पेसाले मलाई नाम, काम र दाम तीनै कुरा दिएको छ, हेटौंडाकी करिब ४३ वर्षीया सीता थापामगर भन्छिन्, जो विगत दुई दशकदेखि ढाका बुनेर न केवल आफ्नो जीविका चलाइरहेकी छन्, बरु सयौंं महिलालाई आत्मनिर्भर बनाउँदै आएकी छन्। सीता हेटौंडा उपमहानगरपालिकाकी एक कुशल ढाका बुन्ने महिला हुन्। हाल ढाका प्रशिक्षकका परिचित छन्। उनले पढाइ छाडेर अङ्गालेको सिप हाल केवल आफ्ना लागि मात्र नभई अन्य महिलाको जीवन परिवर्तन गर्ने स्रोत बनेको छ। २०४९ सालमा नुवाकोटमा मध्यम आर्थिक स्थितिको परिवारमा जन्मिएकी सीताले कक्षा ६ सम्म मात्र औपचारिक शिक्षा पाइन्। बाल्यकालदेखि विभिन्न सिपमा रुचि राख्ने उनी चकटी, गुन्द्री, प्लास्टिकको डोरीबाट झोला जस्ता सामग्री बनाउने काममा अभ्यस्त थिइन्। २०५५ सालमा उनी काठमाडौं गइन् र कपन क्षेत्रमा ढाका बुन्ने सिप सिकिन्। त्यहीँबाट सुरु भयो उनको सिपयात्रा। सिप सिकेर सुरुमा अन्यकोमा काम गरेकी सीताले आफ्नै लगानीमा ढाका बुन्ने तान किनिन् र आफ्नै काम सुरु गरिन्। उनको सिप, मेहनत र इमान्दारिता देखेर धेरैले उनलाई साथ दिए। पहिला कमाएको पैसाले आमालाई सुनको मुन्द्रा किनिदिएको सम्झिँदा उनी भावुक हुन्छिन्। हेटौंडा फर्केपछि उनले चटपटे बेच्नेदेखि लिएर होटल सञ्चालन गर्ने प्रयास गरिन्। यद्यपि ती व्यवसाय टिकेनन्। पछि बाख्रा पालन, तरकारी खेती र फूल खेतीमा समेत हात हालेकी सीता ढाकामै फर्किन्। २०७४ सालतिर हेटौंडामा ढाका तालिम सुरु हुने खबर पाएपछि उनले सहभागी हुन अनेक संघर्ष गरिन्। थुप्रै तालिममा भाग लिन र आफ्नै दक्षता देखाएर प्रशिक्षक बन्न सफल भइन्। उनले हालसम्म हेटौंडा उपमहानगरपालिकाका धेरै महिलालाई ढाका बुन्ने तालिम दिएकी छन्। हाल उनीहरूको आफ्नै व्यवसाय सञ्चालनमा छ। हेटौंडामा ढाका बुन्ने सामग्री सहज रूपमा उपलब्ध छैन। अधिकांश सामग्री काठमाडौँ पुगेर ल्याउनु पर्छ। त्यसैले पनि ढाका व्यवसायको विकासमा अझ धेरै संरचनागत सहजीकरण आवश्यक रहेको सीता बताउँछिन्। सीता हाल जाल्पादेवी महिला उद्यमी तथा कोसेली घरमा आबद्ध छिन्। उपमहानगरका मेयर मीना कुमारी लामा र अन्य संघ संस्थाको सहयोगमा उनी अझ धेरै महिलालाई सशक्त बनाउन चाहन्छिन्। हेटौंडामा ढाका तालिम दिने पहिलो महिला प्रशिक्षक बन्न सफल सीता उद्यमशीलताकी प्रेरणादायी पात्र हुन्। उनको मेहनत, लगनशील र आत्मनिर्भरता चाहने दृढ इच्छा शक्ति हाल धेरै महिलाका लागि उदाहरण बनेको छ। उनको कथाले देखाउँछ, सिप छ भने अवसर आफै सिर्जना हुन्छ। सीताजी, स्वागत छ यहाँलाई।
नमस्कार।
यो ढाकाको यो कपडाहरू बनाउँदै गर्नुहुँदा चाहिँ कति समय भयो हजुरले गर्नुभएको?
यो खासमा मैले यो ढाका बुन्न थालेको चाहिँ म सानो उमेरदेखि नै गर्न थालेको हो कि यो चाहिँ मलाई, किनकि म सानो 6 क्लासमा पढ्दा पढ्दै मलाई चाहिँ यो पढ्नभन्दा धेरै चाहिँ मलाई हस्तकला सामानहरू चाहिँ सिक्नलाई चाहिँ मलाई धेरै मन भयो। अनि त्यही कारणले मैले चाहिँ पढाइ छोडेर नै मैले चाहिँ यस्तो धेरै जति यो सामानहरू हातले बनाउने सामानहरू चाहिँ मैले त्यतापट्टि चाहिँ बनाउँथेँ। अनि त्यसपछि मैले पढाइ छोडेर 6 क्लासमा पढ्दा पढ्दै मैले यो पढाइ छोडेर चाहिँ मैले यो चाहिँ काम चाहिँ मलाई मन भएर मैले सिकेर गरेको, सुरु गरेको।
सुरु गर्नुभयो।
अनि बिचमा फेरि अरू अरू धेरै थरी कामहरू गरेँ।
सिक्न चाहिँ कसरी सिक्नुभयो?
सिक्दाखेरि चाहिँ म चाहिँ अब मेरो जन्म चाहिँ नुवाकोटमा भएको हो। अनि त्यसपछि त्यहाँबाट म चाहिँ मेरो सानीमा चाहिँ काठमाडौँमा चाहिँ एउटा विदेशी संस्थामा काम गर्नुहुन्थ्यो र अनि म पनि उहाँसँगै आएर अनि त्यहाँबाट चाहिँ मैले सिकेर चाहिँ अनि मैले योहरू गरेको।
यो गर्नको लागि कतिको सजिलो छ अथवा कतिको गाह्रो छ?
अब भन्नुपर्दा यो काम त धेरै नै गाह्रो छ। अब कस्तो हुन्छ भने यो चाहिँ धेरै मसिनो काम छ।
अनि मसिनो काम भएको कारणले चाहिँ आँखाको चाहिँ धेरै प्रब्लम हुन्छ। तर मान्छेले चाहिँ मसिनो भनेर अल्छी गर्नु हुँदैन। अब गरे बापतको दाम पनि राम्रै मिल्छ, आउँछ। अनि गर्न चाहिँ गाह्रो छ, तर अल्छी गर्नु हुँदैन, सजिलै हुन्छ।
एउटा साडी बनाउनुहुन्छ, एउटा साडी बनाउनको लागि कति घन्टा लाग्छ अथवा कति दिन लाग्छ?
यस्तो हुन्छ, अब साडी बनाउनको लागि चाहिँ अब बुट्टा अनुसारको हुन्छ। अब हेभी बुट्टाको बनायो भने चाहिँ हामीलाई 20-25 दिन लाग्छ। अनि त्यसपछि अब सिम्पल बुट्टाको बनायो भने चाहिँ त्यही हो, अब 5 दिन 6 दिनमा एउटा साडी निकाल्न सकिन्छ हामीले।
6 कक्षामा पढाइ छोडेर यो काममा हात हाल्नुभयो।
हजुर,
यो काम गर्दै गर्दा त्यो पहिलाको अवस्था र अहिलेको अवस्थामा आउँदा के छ हजुर, खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ आफ्नो पेसाप्रति?
म खुसी छु, किनकि अब पहिला पहिला चाहिँ अब कस्तो हुन्थ्यो, अब पढ्न नि पढिएन, अब के गर्ने होला, कसो गर्ने होला, अब गाउँघरमै बसेर त्यही कुटो कोदालो त गर्ने होला नि भनेर त्यस्तो मनमा लाग्थ्यो। तर गर्नु नपर्ने रहेछ अब, किनकि यही काम गरेर पनि जीविका चाहिँ टार्न सकिँदो रहेछ। अनि त्यसपछि अब चलि पनि रहेको छ, टरी पनि रहेको छ, गरिरहेको छु, गर्दैछु, अझ पनि गर्नेछु। काम गरेर चाहिँ मैले चाहिँ सानोतिनो सानो एउटा थोरै 8 धुप जग्गा लिएर अनि त्यसपछि यही काम गरेर नै अनि त्यो के भन्छ सानो एउटा बस्ने झुपडी पनि बनाएर बसेको छु। अब दिदीबहिनीहरूले पनि गर्नुहोला,
यो सामान पनि यता हेरिरहँदाखेरि चाहिँ सामान आवश्यकता रहेछ। कतिको सामान किन्नुभयो अथवा कति खर्च लाग्दो रहेछ यो व्यवसाय सुरु गर्न चाहिँ?
किनकि यसमा चाहिँ यो चाहिँ महँगो महँगो सामान भएको कारणले चाहिँ यो उत्पादन गर्नको लागि सामानहरू चाहिँ महँगो नै, धेरै नै पैसा लगानी गर्नुपर्ने रहेछ। किनकि यही एउटा तान बनाउनको लागि नै 20-25 हजार लाग्छ, यो फ्रेमहरू बनाउनको लागि मात्रै। अनि त्यसपछि यो धागोहरू भयो, यो कोका कङ्गीहरू भयो, अनि यो सबै यो एउटा हामीले 10-20 साडीको चाहिँ निकालेर गर्नु खोज्दाखेरि चाहिँ लगभग लगभग हामीलाई 30देखि 35 हजारसम्मको चाहिँ हामीलाई त्यति चाहिँ लगानी गर्नै पर्ने हुन्छ। अनि त्यति गर्दाखेरि चाहिँ हामीहरूले 10वटासम्मको, 10-20 सम्मको साडी चाहिँ निकाल्न सकिन्छ।
अनि यो जुन यो बुन्ने यो सामानहरू छन् नि, यो चाहिँ कतिमा किन्नुभयो, कसैले दिनुभयो कि सहयोग गर्नुभयो कि के छ?
यो चाहिँ किनकि यो चाहिँ म आफैले यो मेरो जागिर भने पनि यही, खेतीपाती भने पनि यही, जे भने पनि यही भनेर चाहिँ म आफैले ऋण गरेर अनि त्यसपछि चाहिँ यो मैले गर्छु भन्ने एउटा आँट र साहस बोकेर एउटा यो मैले तानहरू बनाएँ। बनाउँदाखेरि चाहिँ ऋण लागेको छ, मैले ऋण गरेर निकालेर बनाएको छु। अब ऋण तिर्न अझै पनि बाँकी छ, तिरिसकेको छैन, बिस्तारै यो काम गरेर तिर्छु भन्ने मलाई आशा छ। यो कस्तो भने सधैँ कति किनेको कपडाहरू मात्रै लगाउनु भनेर अनि त्यसपछि अब आफैले बुनेको कपडाहरू बुनेर चाहिँ म आफैले लगाइराखेको छु। अहिले जति यो लगाएको कपडाहरू सबै म आफैले आफ्नै हातले बुनेको, यही तानमा बुनेको कपडा हो यिनीहरू। यो कुर्ता भयो, अनि त्यसपछि यहाँनिर छ, यहाँ खादाहरू छ, यसरी खादा छ, अब यो पछ्यौरा छ, लुङ्गी छ, कुर्ता छ, पछ्यौराहरू भयो, यसरी रुमाल छ, रुमालहरू बन्छ, यसरी रुमालहरू छ। अब यो ढाका, यसरी ढाकाको ब्यागहरू म अरूभन्दा धेरै आफैले आफ्नै हातले बनाएको चाहिँ सामानहरू चाहिँ बढी युज गर्छु। गएको चामलको बोराहरूबाट मैले यसरी चाहिँ बनाउँछु। यसरी चाहिँ अब यहाँ आफूले यसरी भित्र आफूलाई के चाहिन्छ कागजपत्र यसो गरेर सामानहरू राख्यो। हेर्नुहोस् त।
त्यो चाहिँ के बोराको?
हजुर, यो चाहिँ हामीले जति चामल खान्छौँ, चामल खाएर चाहिँ बोराहरू खेर फ्याल्छौँ नि, खेर फ्याल्नु चाहिँ पर्दैन, किनकि यसलाई पनि सदुपयोग गर्न जान्यो भने पैसा हामीले यहीँबाट कमाउन सक्छौँ। यो चामलको बोरा हो, चामलको बोरालाई साइज काट्ने, साइज काटेर उनको धागो सियोमा राख्ने, सियोमा राखेर चाहिँ यसरी बुट्टा बनाउने, यसरी बुट्टा हुन्छ। यो बनिसकेको छैन, बन्दैछ। अनि धेरै थरीको हुन्छ, कलर कलरको हुन्छ, यस्तो गरेर बन्दैछ। यो बनेर भित्री राखेर अब ब्याग सिलाउन मिल्छ। अब यो बलियो पनि हुन्छ, धेरै बलियो पनि हुन्छ, जति धोयो त्यति सुकिलो पनि हुन्छ। अनि धेरै छिटो फाट्न नि फाट्दैन। अब म आफैले बनाएर आफैले बोकेर हिँडिरहन्छु, मलाई धेरै सजिलो पनि लाग्छ, पढ्ने पनि हुन्छ र दिदीबहिनीहरूले पनि यसरी नै गर्नुहोला भन्न चाहन्छु।
यो चाहिँ के गर्न थाल्नुभयो?
यो चाहिँ मैले यो सार्ट के अरे पछ्यौरा अनि कुर्ताहरू बुनेको थिएँ। अब यो चाहिँ पिस पुग्यो, पिस पुगेपछि मैले चाहिँ यसरी निकाल्दैछु। निकालेर अब आफूलाई कुन कुन कलरको मनपर्छ त्यही त्यही कलरको अर्डर गर्नुहुन्छ, त्यही त्यही अनुसारले चाहिँ मैले यो बनाएर बुनेर निकाल्दैछु यसलाई। यो चाहिँ कुर्ताको हो, यी सबै कलर कलरको छ।
कति दिन लाग्यो यति बनाउन?
यति बनाउन मलाई लाग्यो नि 11 दिनको मेरो कमाइ हो यो, मेहनत हो यो, 11 दिनको मेहनत हो यो, 11 दिन यसरी हुन्छ।
11 दिन, 11 दिनको मेहनत। अब यो बेच्नको लागि
हजुर, बेच्नको लागि बन्यो यो।
बन्यो।
अब यो एक पिसको भयो। अब एउटैमा बुनेको हुन्छ यसलाई चाहिँ, अनि त्यसपछि यसरी छुट्याउनु पर्छ, काटेर छुट्याएर पिस पिस हुन्छ।
काटेर पिस पिस बनाएर। हजुर,
यसो गरेर यसलाई अब जुन जुन दिदीबहिनीलाई जुन जुन कलरको मनपर्छ त्यही त्यही। यो चाहिँ कुर्ता थियो, यो चाहिँ पछ्यौरा हो, यो चाहिँ पछ्यौरा बुनेको। अब कुर्तासँगै सेट मिलाएर सल हाल्न पनि मिल्यो, पछ्यौरा मात्रै ओढ्न पनि मिल्यो। यसरी बनिन्छ। साडी हो, साडी बन्छ। यो चाहिँ अब अहिले मैले चाहिँ यो कालो तान, कालो कलरको धागोको बिम बेरेको छु। अनि त्यसपछि अब यसमा चाहिँ कालो कलरमा भयो भने चाहिँ यो तानको कालो कलर भयो भने चाहिँ जुन पनि सटलको धागो हाल्नलाई चाहिँ कलर म्याच हुने भएको कारणले चाहिँ मैले अहिले यो कालो धागोको चाहिँ अनि वार्पिङ गरेर बिम बेरेको छु। अनि यसमा चाहिँ यो धेरै भयो चाहिँ कालो धागोमा बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ, त्यही कारणले मैले कालै धागोको बनाएको छु। यस्तो प्याकेटमा धागो हुन्छ, अनि त्यो धागोलाई चाहिँ वार्पिङ ड्रममा ड्रल गरेर अनि त्यसपछि त्यस्तो बिम हुन्छ। अनि त्यो बिम लिएर आएर चाहिँ बिममा बेरेको धागो चाहिँ अनि त्यसपछि अनि फेरि एक कोकामा यसरी एउटा एउटा गनेर हालिन्छ कोकामा। अनि यो पनि देब्रे दाहिने हुन्छ, दुईवटा हुन्छ। अनि त्यो फेरि त्यो दुईवटालाई चाहिँ एउटैमा फेरि यो काइँलीमा हालिन्छ। अनि त्यसपछि चाहिँ यसरी गरेर हाम्रो दाहिने गोडा टेक्दाखेरि यसरी क्रस भएर चाहिँ एउटा यो खुल्छ। अनि खुलेपछि यस्तो गरेर सटलमा धागो हालिन्छ। त्यहाँबाट अनि सटलको धागो हालेर यसरी क्रस गरेपछि यसरी राखेपछि अनि फेरि खुट्टा यसरी दाहिने, पहिला दाहिने पनि अब देब्रेमा यसरी टेकेपछि यसरी चालिन्छ। अनि त्यसरी ठोकेपछि अनि त्यसपछि चाहिँ यो कपडा बन्छ। यसरी नै बनाउँछ।